मिति 2075 फागुन 27 गते प्रहरीको एउटा टोलीले रातको समयमा नयाँ बानेश्वरमा सर्च अपरेसन गर्यो। अपरेसनका क्रममा प्रहरीले दुई चोरलाई केही सामानसँगै पक्राउ गर्यो। चोरको गिरोहबारे प्रहरीले थप जानकारी लिने क्रम जारी रहँदा एक बुढी आमाले पक्राउ परेका व्यक्तिलाई आफूले चोरी गर्दै गरेको देखेको भनेर प्रहरीलाई जानकारी दिइन्। त्यही क्लुका आधारमा प्रहरीले एउटा घर खानतलासी गर्यो, जहाँ चोरी गरिएका लाखौंका सामान थुपारिएको थियो। प्रहरी बानेश्वरमा कसरी सर्च अपरेसन गर्न पुग्यो, फ्ल्यासब्याकमा हेरौं। फागुन 11 गते ललितपुरको इमाडोल स्थित A&B ज्वेलर्समा 8.5 लाख बराबरको चाँदी चोरी भयो। फागुन 21 गते मध्यरातमा धुम्बाराहीको रिजन इन्टरप्राइजेसबाट झण्डै 6 लाख बराबरको हार्डवेयरको सामान चोरी भयो। यसरी लाखौंका सामान चोरी भएपछि प्रहरीले गिरोह पक्रन सर्च अपरेसन चलायो। अपरेसनकै दौरान प्रहरी फागुन 27 गते नयाँ बानेश्वर पुग्यो। महाराजगञ्जबाट खटिएको प्रहरी टोलीले मध्य बानेश्वर स्थित पारस प्रसादले भाडामा लिएको कोठाबाट नगद, हार्डवेयर र चाँदीका गरगहनाहरू बरामद गर्यो। त्यसपछि प्रहरीले श्रृङ्खलाबद्ध रूपमा चोरी गर्दै आएका भारत मोतिहारी घर भएका पारस प्रसाद, भारत समस्तीपुर घर भएका सन्तोष पोद्दार र रामेछाप खनियापानीका ओमराज श्रेष्ठलाई पक्राउ गर्यो। गिरोहका 4 जना अझै फरार छन्।
र निजहरूलाई पक्राउ गरिसकेपछि सोधपुछ गर्ने क्रममा निजहरू बसेकै स्थानमा सन्तोष पोद्दार र पारस प्रसादले आफू बसेको स्थानमा केही गोदाम पनि लिएर भाडामा लिएर सामानहरू स्टोर गरेको पाइयो र निजहरूले काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानमा अहिले करिब 8वटा स्थानको चोरी गरेको खुलिसकेको छ। त्यो स्थानबाट चोरी गरेका धाराको चाहिँ प्रयोग हुने फिटिङका सामानहरू, बाथरुम फिटिङको सामानहरू करिब करिब 70 लाख बराबरको सामानहरू एक हामीले ट्रकमै हालेर लिएर आएको एक ट्रक सामानहरू चाहिँ त्यहाँबाट हामीले बरामद गर्यौँ।
चोरेको सामान राख्न यिनीहरूले काठमाडौँको पुरानो बानेश्वरमा उत्तम कृष्ण कर्माचार्यको घरमा 3वटा कोठा भाडामा लिएका थिए। चोरी गरिएको सामान बा 1 ज 1192 नम्बरको ट्याक्सी र बा 14 च 7269 नम्बरको मारुति भ्यानमा राखेर भण्डारण स्थलमा पुर्याइन्थ्यो र यिनीहरूले ग्राहक खोज्दै बेच्थे। चोरको सामान खरिद गर्नेलाई पनि चोरी अभियोगमै कारवाही हुने प्रहरीले जनाएको छ।
यदि चोरीको सामान हो भन्ने जानी जानी किनेको अवस्था छ भने निजहरू कुनलाई मतियारको रूपमा चाहिँ कानुनी प्रक्रियामा निजहरूलाई पनि अनुसन्धानको दायरामा ल्याएर कानुनी प्रक्रिया अगाडि बढ्छ। खोजी कार्य भइरहेको छ। अहिलेसम्म त्यस्तो खुलिहालेको छैन। कहाँ लगेर बिक्री गर्थे भन्ने अहिले जो फरार भइरहेछन् उनीहरूले बिक्री गर्ने गरेको हामीलाई थाहा भएन भन्ने खालको कुरा निजहरूले बताएको कारणले गर्दाखेरि उनीहरूको खोजी कार्य भइरहेछ।
गोदाममा राखिएको सामानलाई दिउँसो भने एक समूहले निर्माणाधीन घरमा बिक्री गर्ने गरेको तथ्य प्रहरीले फेला पारेको छ। चोर्नका लागि नै यिनीहरूले गाडी किनेको प्रहरीको दाबी छ। त्यस्तै पारसले काठमाडौँमा जग्गा समेत किनेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट विष्णु ढुङ्गानाको रिपोर्ट।